पुरै चाहिँ पैसा त्यति खेलाएको अवस्था छ त्यहाँनिर।
फेरि यो त अब गम्भीर कुरा भन्नुभयो फेरि।
पैसा एकदमै चाहिँ धेरै चाहिँ गरेको। हाम्रो पार्टीको एउटा विशेषता छ, त्यो पार्टीको विशेषता नै के हो भन्दाखेरि कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नु चाहिँ धाक धम्कीदेखि लिएर रहफदेखि लिएर होइन, पैसाको कुराहरूदेखि लिएर जना चाहिँ IT चाहिँ एक्सपर्टिजहरू राखेर चाहिँ हाम्रो त्यो एजेन्डाहरूलाई हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा के हो भने उनीहरूसँग बारम्बार जस्तै एमसिसीको कुरा उठायो, उनीहरूको आधिकारिक रूपमा चाहिँ एमसिसीको पार्टीको धारणा पनि छैन व्यक्ति।
नमस्कार,
नमस्कार,
यहाँको परिचयबाट जाउँ न सर।
म महेश कुमार राणा मगर, श्रम संस्कृति पार्टी सोलुखुम्बुको जिल्ला उपाध्यक्ष।
के छ सर, अनि चुनाव भर्खर भर्खरै सिद्धियो, त्यहाँबाट रिजल्ट दोस्रो पोजिसनमा आइयो भन्ने सुनिएको थियो, के भयो यो? किन त्यो अपेक्षा त सबैले गर्ने नै हो र हामीले देख्दाखेरि, मैले देख्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ प्रथम नै हुन्छ भन्ने लागेको थियो, के भयो सर यो थोरै जानकारी गराउनु न।
हामीले पनि त्यस्तै अपेक्षा गरेका थियौँ। जनता वाक्क दिक्क भएको थियो, ब्याक्क भएको थियो, उनीहरूको त्यो आक्रोशको मत हामीमाथि आउँछ भन्ने किसिमको हामीले आशा अपेक्षा गरेका थियौँ। तर पनि जो पुरानो राजनीतिक पार्टीहरू छ उनीहरूको चाहिँ त्यो स्थानीय स्तरमा त्यो चाहिँ एउटा खम्बा बनेर पिलर गाडेको अवस्था छ क्या। उनीहरूको चाहिँ धाक धम्कीदेखि लिएर रहफदेखि लिएर होइन, पैसाको कुराहरूदेखि लिएर त्यो स्थानीय जनताहरूलाई नै पुरै त्रासमा पारिराखेको अवस्था थियो कि। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अपेक्षित मत हामीले हासिल गर्न सकेनौँ। र अर्को कुरो त्यो बिचमा पनि हामीले के चाहिँ गरेका थियौँ भन्दाखेरि हाम्रो जम्मा सोलुखुम्बुमा 52वटा वडा हो, 52वटा वडा हामीलाई प्राप्त भएको चुनाव स्थानीय तह 8वटा, एउटा नगरपालिकासहित 8वटा गाउँपालिका गरेर, के अरे 7वटा गाउँपालिका गरेर 8वटा हो।
स्थानीय तह कतिवटा सर? हजुर हजुर।
त्यो 8वटा पालिकाको जम्मा जम्मी 52वटा चाहिँ वडाहरू, त्यो 52वटा वडाहरूमध्ये हामीले लगभग 39वटा वडाहरू हामीले गठन गरिसकेका थियौँ। र हामीले एउटा प्रिडिक्सन के गरेका थियौँ भने प्रत्येक वडाबाट हामीलाई 300को दरले मत आयो भने पनि हामीले लगभग लगभग 4 तिया 12,000 चान्चुनको मत ल्याउँछौँ र थप 50-50 मत बाँकी चाहिँ वडाहरूबाट आयो भने पनि हामी लगभग 13,500 14,000 मत ल्याएर हामी जित्छौँ भनेर हामीले प्रिडिक्सन गरेका थियौँ। हामी एकसरो लागेको पनि हो गाउँमा, त्यो जित्ने एक किसिमको थियो स्थिति, मनस्थिति थियो। तर लास्ट आवरमा काङ्ग्रेस, एमाले, माओवादीहरूले के कस्तो खालको हावा फैलाइदियो भने नि तपाईँको अब धरानमा हर्क साम्पाङ त जित्दैन त कहाँकै यहाँ हिजो आएको पार्टीले जित्छ भनेको भोटको खेर मात्रै हो, नलाउनु नलाउनु भोट नलाउनु भन्ने खालको यसरी पुरै चाहिँ के अरे त्यो हुइप फैलाइदियो।
तपाईँहरूको एक्सर्साइज पुगेन क्या हो सर?
होइन, हामीले एकदमै एकदमै यति यति राम्रो एक्सर्साइज गरेको, यति राम्रो एक्सर्साइज गरेको, हामी लगभग लगभग बहुमत ल्याएर हामी जित्ने सक्ने सामर्थ्य थियो।
पुगेन नि तपाईँहरू के?
लास्ट आवरमा उनीहरूले त्यो गरिसके पछाडि फेरि पनि अब माटोको त धेरै राम्रो छ त्यहाँनिर त सर्वसाधारणमा होइन, त्यस पछाडि उनीहरूले हामी माटोमै दिन्छौँ, माटोभन्दा अर्को हामी दिँदैनौँ भन्दाखेरि पनि त्यसै दुईवटा मत दिन पाइन्छ, एक ठाउँ चाहिँ के अरे त्यो माटोलाई दिनु, एक ठाउँ चाहिँ यहाँ दिनु न भन्ने खालको कन्भिन्स, त्यो पनि अस्त्र त्यो उहाँले प्रयोग गर्दा गर्दै लास्टमा चाहिँ त्यो चाहिँ के भन्छ यो मौन अवधिमा तपाईँको चाहिँ अब तपाईँको पुरै चाहिँ पैसा त्यति खेलाएको अवस्था छ त्यहाँनिर।
फेरि यो त अब गम्भीर कुरा भन्नुभयो, फेरि प्रमाण तथ्य छ के छ?
पैसा एकदमै चाहिँ धेरै चाहिँ गरेको। अब तपाईँ खोज पत्रकारिता गर्नुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ भने सोलुको धेरै ठाउँहरूमा जानुहोला, तर आफूलाई पत्रकार नभनिकन चाहिँ खोज पत्रकारिता गर्नुहोला। त्यहाँ पैसा नपुगेको घर छैन, पैसा नपुगेको घर छैन। त्यहाँनिर तपाईँको 500देखि 25,000सम्म चाहिँ प्रति भोटको त्यो पैसा पुगेको छ त्यहाँनिर, त्यस्तो देखिन्छ मलाई। त्यो भएको कारणले हामीले त्यस्तो अपेक्षित उस गर्न सकेनौँ।
तथ्य हो यो।
लगभग लगभग हामीले 15-20 दिन हामीले चुनावी अभियानमा खट्यौँ होला। खट्दाखेरि पनि हामीले प्रत्यक्षतर्फ लगभग 3434 चान्चुन मत हामीले प्राप्त गऱ्यौँ। यता चाहिँ समानुपातिकतर्फ हामी तेस्रो स्थान भयौँ, 6,668 मत हामीले प्राप्त गऱ्यौँ। यो पनि चान्चुने कुरा थिएन। अब चाहिँ 50-60 वर्षदेखि चाहिँ एउटा राजगाज गर्दै आएको राष्ट्रिय पार्टीहरूलाई चाहिँ पछारेर हामीले त्यत्रो मत प्राप्त गर्नु त्यो कुनै चुनौती, सानो चुनौती थिएन। हामी त त्यहाँ एकदम चाहिँ लागि परेका थियौँ। यो पनि हाम्रो उपलब्धि हो। अबको आउने चुनावमा चाहिँ हामी बाजी मार्छौँ भन्ने हामीलाई लागेको छ।
समीक्षा बैठक बस्नुभयो तपाईँहरू?
समीक्षा बैठक बसेका छैन। अब धेरै चाहिँ हामी सुतेकै छैनौँ। हामी जम्मा जम्मी 4जना नेता थियौँ। म महेश कुमार राणा मगर जिल्लाको उपाध्यक्ष, हाम्रो चाहिँ 2जना समानुपातिक उम्मेदवार भीम किराँत राई र वासुदेव शर्मा अनि बिएस राई, 4जना चारवटै मोटर साइकलमा चढेर गाउँ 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 कुद्दा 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 चुनावको त्यो मतगणना सँगसँगै हिजोसम्म चाहिँ हामी एकदमै थकित अवस्थामा थियौँ। अहिले हामी त्यसरी चाहिँ समीक्षा बैठक बसेका छैनौँ। लगभग लगभग यो हप्ता हामी बस्छौँ र हामी के कारणले पछाडि पऱ्यौँ भन्ने सन्दर्भमा चाहिँ एउटा समीक्षा गर्छौँ। र अब र अर्को कुरो चाहिँ अब राष्ट्रिय राजनीतिमा हामीले श्रम संस्कृति पार्टीले अपेक्षित गरेको जो सिट हो नि, त्यो नआउनको कारण चाहिँ मलाई यो अहिले हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल र यो चाहिँ टेक्नोलोजी हामी प्रयोग गरेनौँ कि भन्ने मलाई लाग्छ। कसो भने जस्तो अब उता चाहिँ रवि लामिछाने, बालेन उहाँहरूको स्वतन्त्र पार्टीले चाहिँ तपाईँको दर्जनौँ आइटीहरू चाहिँ एउटा कोठामा राखेर चाहिँ उनीहरूले यो चुनावी आफ्नो एजेन्डा बारेमा पुरै चाहिँ बुस्ट गरेको अवस्था छ, एल्गोरिदम प्रयोग गरेको अवस्था छ। तर हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ अब सीमित मात्रामा आफ्नो फ्यान फलोवर्समा चाहिँ म्याक्सिमम भयो, तर त्यही राउन्डमा घुमिबस्यो, त्यो बाउन्ड्रीभन्दा बाहिर हाम्रो म्यासेजहरू जान सकेन सशक्त ढङ्गले। त्यसको निम्ति चाहिँ हामीले के गर्नु पर्थ्यो भने कम्तीमा 4-5 जना चाहिँ IT चाहिँ एक्सपर्टिजहरू राखेर चाहिँ हाम्रो त्यो एजेन्डाहरूलाई चुनावी चाहिँ एक किसिमको चाहिँ हाम्रो चाहिँ इस्युहरूलाई चाहिँ सर्वसाधारण समक्ष सशक्त ढङ्गले पुर्याउन आवश्यक थियो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी
घर दैलो भन्दा यो ठिक भन्ने हो तपाईँको?
अहिले त हामीसँग सबैसँग मोबाइल छ होइन नि त।
त्यही त, घर दैलो भन्दा यो ठिक भन्ने कुरा हो।
जस्तो काठमाडौँमा लाखौँ घर छ, त्यो लाखौँ घरमा कसरी चाहिँ हामी पुग्छौँ र त? पुग्ने माध्यम भनेको नै यो डिजिटलाइज हो, मोबाइल नै हो। तर हामी त्यो कुरामा चाहिँ हामी सशक्त भएनौँ, हामीले त्यो टेक्नोलोजीलाई प्रयोग गर्न जानेनौँ। त्यसको कारणले हामी सर्वसाधारणको त्यो दिमागसम्म, त्यो चेतनासम्म हाम्रो मुद्दा मागहरू पुग्न सकेन। त्यसकारण पनि अहिले हामीले यो चुनावी यो स्थिति बेहोर्नु परेको। यदि रासोपाले जस्तै चाहिँ हामीले चाहिँ तपाईँको यो टेक्नोलोजी एल्गोरिदम प्रयोग गरेको भए त हाम्रो रासोपाको भन्दा त हाम्रो त हजारौँ गुणा सशक्त र यो नेपालको माटोको समय सापेक्ष हाम्रो मुद्दा थियो होइन। यो पार्टीभन्दा अर्को विकल्प अन्य पार्टी नै छैन यो देश र यो देशको जनता र के अरे त्यो देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने भनेपछि हामी त्यसो हुँदाहुँदै पनि हामी चाहिँ होइन।
यो के तथ्यको आधारमा भन्दै हुनुहुन्छ सर?
यो त तपाईँ जस्तै तपाईँको बालेनले एउटा चाहिँ सानो एउटा स्ट्याटस लेखोस्, त्यो स्ट्याटस उसले तुरुन्तै बुस्ट गरिहाल्छ, एल्गोरिदममा प्रयोग गरिहाल्छ। त्यसको लागि उसले कम्तीमा नि $400-500 खर्च गरिहाल्छ क्या, अनि त्यो म्यासेज चाहिँ उसले लाखौँमा पुग्छ। तर हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको कुनै पनि एउटा म्यासेज, सशक्त एउटा म्यासेज चाहिँ मात्रै हाम्रो बाउन्ड्रीमा मात्रै भयो कि। जस्तो हर्क साम्पाङको भिडियो हेरिराख्ने मान्छेको मोबाइलमा मात्रै त्यो भिडियो जाने भयो, जो चाहिँ अलरेडी चाहिँ हामी चाहिँ हर्क साम्पाङको चाहिँ शुभचिन्तक हो होइन, उहाँको चाहिँ सपोर्टर हो, त्यस्तै मान्छेमा मात्रै घुमिबस्यो, त्यो बाउन्ड्रीभन्दा चिरेर बाहिर जान सकेन। त्यो हर नेपालीको चाहिँ मोबाइलमा पुग्नु पर्थ्यो कि, त्यो पुग्नको लागि एल्गोरिदममा काम गर्नु पर्थ्यो होइन। त्यो IT एक्सपर्टहरूलाई चाहिँ मजाले चाहिँ त्यो विषयवस्तु चाहिँ राखेर चाहिँ एकदम सर्ट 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 के अरे त्यो भिडियोहरू, त्यो चाहिँ म्यासेजहरू बनाएर एजेन्डाहरू बनाएर चाहिँ त्यो चाहिँ बुस्ट गरिनु पर्थ्यो
यसको लागि त चुनावै पर्खिनु नपर्ला नि त सर। के छ योजना तपाईँहरूको?
होइन। त्यो
यसको लागि चुनावै आउनुपर्छ र?
भनेको मैले जस्तो हामीले अहिले यसमा चाहिँ कमजोरी भयो।
यसमा चाहिँ हामी कमजोरी भयो भन्नु खोज्नु भएको हो।
चुनाव अगाडि हामीले यो एल्गोरिदममा अलिकति काम गर्नु पर्थ्यो, एक्सपर्टहरू चाहिँ IT एक्सपर्टहरू राखेर चाहिँ यसलाई चाहिँ अलिकति बुस्टिङ गरेर यसमा चाहिँ अलिकति चाहिँ खर्च गर्न सकेको भए, यसमा चाहिँ अलिकति काम गर्न सकेको भए हामीले अपेक्षा गरेको मतभन्दा जस्तो तपाईँलाई म भन्छु, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा चुनावी अभियान गरेन नि, त्यत्रो हातैमा गर्ने हो भने 4-5 वटा मात्रै गरेको देखिन्छ होइन, 4-5 वटा।
हो, सूचना र सञ्चारको प्रभाव चाहिँ त्यहाँ देखाउनु पर्ने हुन्थ्यो, गरेन।
तर हर्क साम्पाङ श्रम संस्कृति पार्टीले त पूर्वको सबै 14वटै जिल्ला भ्याएर पनि काठमाडौँ भ्यायो, पश्चिमसम्म पनि भ्यायो होइन, भ्यायो। तर त्यो सर्वसाधारणसम्म त्यो म्यासेज कसै किन पुगेन त भन्दाखेरि हामीले त्यसलाई चाहिँ सर्वसाधारणको मोबाइलसम्म पुग्ने एक किसिमको चाहिँ त्यो चाहिँ ऊ गरेन।
होइन सर, यो ठिकै छ, यो कुरा त बुझियो, तर कतिपयको विश्लेषण पनि छ नि बजारमा, हर्क साम्पाङले चाहिँ अन्य पार्टीकोलाई गाली गर्यो, एमसिसी कुरामा कुलमानलाई गाली गर्यो, तपाईँको यतापट्टि चाहिँ जेनजी आन्दोलनमा हो, आरोप त यो छ नि त।
होइन, उहाँले गाली गरेको होइन, उहाँले त उहाँले हो त्यो अरू
यो आरोपले गर्दाखेरि पनि चाहिँ श्रम संस्कृति पार्टीको जति पपुलारिटी हुनुपर्थ्यो र जति उसले समानुपातिकमा चाहिँ मत पाउनु पर्थ्यो र जति चाहिँ प्रदेशमा चाहिँ निर्वाचित भएर आउनु पर्थ्यो, त्यो त आकलन त ड्याम्मै तल झरेर घटेको छ। हर्क साम्पाङकै कारणले गर्दाखेरि भन्छ नि त पब्लिक त।
होइन, त्यो यस्तो हो, त्यो कस्तो हो भने तपाईँको अब हाम्रो पार्टीको एउटा विशेषता छ। त्यो पार्टीको विशेषता नै के हो भन्दाखेरि कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ, असललाई असल भन्नुपर्छ र त्यसलाई रोज्नुपर्छ र गलतलाई गलत भनेर त्यसलाई सच्याउनुपर्छ र सच्याउने चाहिँ सल्लाह सुझाव दिनुपर्छ भन्ने हो। हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा के हो भने उनीहरूसँग बारम्बार जस्तै एमसिसीको कुरा उठायो, उनीहरूको आधिकारिक रूपमा चाहिँ एमसिसीको पार्टीको धारणा पनि छैन, व्यक्तिको नेताको धारणा पनि छैन। यो के हो त? यही हो कुरा उठाएको। अनि यो कुरा उठाउँदाखेरि उसले गाली गौलज गरेको, त्यस्तो कहाँ छ उसलाई तथानाम त्यस्तो अनैतिक गाली गौलज आजसम्म गरेकै छैन। कालोलाई कालो भनेको, सेतोलाई सेतो भनेको, त्यो बिचमा सही के हो छुट्याउनु जनता भनेर चाहिँ जनतालाई एवेर गराएको हो। अनि त्यसलाई गाली गर्यो, त्यो चाहिँ उनीहरूले यो जो आरोप आयो, यो आरोप चाहिँ त्यो पार्टीको आधारमा बसेर उसले चाहिँ बोलेको के अरे उसो आरोप हो कि उसले चाहिँ मनगणन्ती रूपमा चाहिँ लगाएको आरोप हो, त्यो गाली होइन, त्यो सत्य हो, त्यो वास्तविकता हो। सचेत हुनको लागि नेपालीलाई गरेको आह्वान हो मात्रै त्यो गाली मलाई लाग्दैन, त्यो गाली होइन।
अब यति बेला श्रम संस्कृति पार्टीले अब देशैभरि तपाईँहरूले प्रक्षेपण गर्नुभएको थियो नि, फल्ना फल्ना फल्नाबाट यति यति चाहिँ आउन सक्छ, प्रत्यक्षमा यति आउन सक्छ भन्ने कुरा आएर नि, प्रश्न त कुरा त आउनु त आयो, तर अलि अर्को तरिकाले आयो। यो यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कसरी एनालाइज गर्नुहुन्छ, यो किन कमी सिट आयो भन्ने बारेमा? तपाईँहरूको तयारी भएन या मतदाता उत्साहित भएनन्?
हामी होइन, यता कस्तो थियो भने अब एक किसिमको हामी त अब छोटो समय थियो हामीलाई, भर्खरै मात्र जन्मिएको पार्टी हो होइन, सबै ठाउँ गाउँ स्थानीय तहसम्म हाम्रो सङ्गठन पुग्न सकेको थिएन, उनीहरूलाई एवेर गर्न सकेको थिएन, हाम्रो पार्टीको म्यासेज उनीहरूको दिमाग उनीहरूको चेतसम्म पुर्याउन सकेको थिएन।
हो,
त्यो भएको कारणले पनि भयो। र अब 14-15 दिनमा हामीले चुनावको यता उम्मेदवार पनि खडा गर्नु छ होइन, अनि त्यस पछाडि पार्टीको चाहिँ प्रचार प्रसार पनि गर्नु छ, भोट पनि माग्नु छ। यो भ्याउँदै भ्याएन। यति छोटो समयमा हामीले प्राप्त गरेको मत सम्मानजनक हो भन्ने लाग्छ। तर अहिले 21औँ शताब्दी हो, हामीसँग चाहिँ प्रविधि छ, त्यो प्रविधिलाई चाहिँ हामीले प्रयोग गर्न जानेनौँ भन्ने मलाई चाहिँ त्यो दुःख लाग्छ क्या। त्यो मेरो चाहिँ त्यो पहिलो ठहर हो।
यो अघि दिन आइरहेछ तपाईँको होइन, तपाईँको अघि दिन आइरहेछ।
आइरहेछ,
अहिले भएको यो टेक्नोलोजीको प्रयोग गर्न हामी सकेनौँ, अब अर्कोपल्ट हुन्छ भन्ने कुरा होइन।
अलिकति हामीले पुर्याएनौँ, सकेनौँ।
अब
जस्तो तपाईँको भन्नुहोस् न, रवि लामिछाने बालेन शाहको चाहिँ एउटा सानो स्ट्याटस आयो भने मिनेट मिनेटमै उसको लाखौँ भिजिट हुन्छ होइन। त्यो के कारणले हुन्छ भन्दाखेरि उसको त IT एक्सपर्टहरू छ, उनीहरूको कोठामा बसेर त्यो चाहिँ के अरे
हो, कसरी चाहिँ मान्छेको हात हातमा पुर्याइदिने,
म्यासेजलाई चाहिँ त्यो हरेकको चाहिँ मोबाइलमा पुर्याउँ भन्ने उनीहरूको एजेन्डा हुन्छ।
त्यो त मान्छेको हात हातमा कसरी पुर्याउने?
र अर्को कुरो हामीलाई के पनि गरियो भने ती IT एक्सपर्टहरूले श्रम संस्कृति पार्टीको चाहिँ सशक्त भएका जति पनि एकाउन्टहरू छ नि त्यसलाई चाहिँ कमेन्ट उस गरिदिने, रिपोर्ट गरिदिने, अनि ब्लक गरिदिने, अनि त्यस पछाडि त्यसलाई चाहिँ इनएक्टिभ बनाइदिने, यस्तो खेलहरू पनि धेरै भएको छ।
छ छ छ छ छ
जस्तै अध्यक्षज्यूकै चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ एकाउन्ट चाहिँ कति दिनसम्म अब इनएक्टिभ बनाइदियो होइन, पोस्ट गर्न नमिल्ने बनाइदियो,
आज पोस्ट गरेर 3 दिनपछि हुने।
त्यस्तो खालको बनाइदियो, पुरै चाहिँ त्यो उनीहरूको त्यो चाहिँ आइटीहरू नै ग्रुप नै लागिरहेको थियो। त्यसकारण पनि श्रम संस्कृति पार्टीको चाहिँ त्यो एजेन्डाहरू छ नि, त्यो चाहिँ नेपाली हर नेपालीहरूको त्यो मोबाइलमा चाहिँ पुग्न सकेन। त्यो मोबाइल मार्फत चेतनामा पुग्ने हो, कानले सुन्ने चेतनामा पुग्ने र मनले चाहिँ एक किसिमको निर्णय गर्ने हो, त्यो हदसम्म पुग्न सकेन। त्यसकारण पनि हामीले एक किसिमको यो अवस्था भएको।
ठिकै छ, यो कुरालाई एक्सेप्ट गरियो होइन।
हजुर,
अब धेरै लामो कुरा पनि नगरौँ, रिजल्ट आइसकेको छ। अब सम्पूर्ण सोलुखुम्बुवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र आम मतदातालाई यो सञ्चार माध्यमबाट के कुरा राख्न चाहनुहुन्छ?
अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु। अब छोटो समयमा पनि एक किसिमको विश्वास दिलाएर यो पार्टीले साँच्चै नै गर्छ, यो पार्टीले हामी नेपाल र नेपालीको समृद्ध भाग्य र भविष्य निर्माण गर्छ भनेर विश्वास गरेर हामीलाई जो अमूल्य मत दिनुभयो त्यसको लागि हामी सधैँ ऋणी छौँ। तपाईँहरूको भाग्य र भविष्य निर्माण गर्नको निम्ति हामी श्रम संस्कृति पार्टी र त्यसमा आबद्ध श्रमदाताहरू, अगुवा श्रमदाताहरू सधैँ तपाईँहरूको घर आँगनमा रहिरहनेछ र भविष्यमा पनि अब तपाईँहरूको ठाउँमा आएर तपाईँहरूको त्यो अमूल्य एकमत चाहिँ दिएर अब स्थानीय चुनाव आइरहेको छ, फेरि चाहिँ प्रदेश चुनावहरू पनि आउन लागिराखेको छ, त्यसको लागि पनि तपाईँ तमाम सोलुवासीहरू चाहिँ तयारी अवस्थामा रहिदिनको लागि र यो मनभित्र एउटा सानो चित्त भन्ने हुन्छ, त्यो चित्तले चाहिँ तपाईँको सेतो र कालो छुट्याउँछ, न्याय र अन्याय छुट्याउँछ। आजसम्म चाहिँ भित्र चाहिँ होइन त्यो सेतो हो भनिन्छ, तर हामी कालोको पक्षमा निर्णय गर्छौँ, त्यो चाहिँ अन्यायमा परेको छ भन्छौँ, तर न्यायको लागि हामी भोट गर्दैनौँ। आजसम्म भएको त्यही हो। त्यसकारण हरेक सोलुवासीहरूले आफ्नो मनबाट, यो भित्र मनबाट चाहिँ त्यो विद्रोहको आगो चाहिँ झुल्काउन हुन, त्यो विद्रोहको चाहिँ दीप चाहिँ जलाउन हुनको लागि म अनुरोध गर्छु। आफैले आफ्नो चाहिँ त्यो सत्यको पक्षमा आफू उभिन सक्यो भने हामी यो नेपालमा सक्सेस हुन्छौँ। हाम्रो पुस्ताहरूको भविष्य भाग्य अत्यन्तै समृद्ध बनाएर छाड्छौँ। त्यो श्रम संस्कृति पार्टीले लिएको छ भन्न चाहन्छु र सबैलाई फेरि पनि धन्यवाद, एकदमै आत्मादेखि धन्यवाद दिन चाहन्छु।
श्रम अभियान निरन्तर भइ नै रहन्छ।
हाम्रो त श्रम अभियान एकदमै निरन्तर निरन्तर चलिरहेछ। अहिले अध्यक्षज्यूसँग भर्खरै कन्भर्सेसन भएको थियो, अझै पनि निन्द्रा पुगेको छैन। यो निन्द्रा एक दिन जति सुत्छु अनि भोलि पर्सिको दिन फेरि हामी चाहिँ श्रमदानमा निक्लिहाल्छु भन्दै थियो। उहाँ चाहिँ समानुपातिको मत गन्दैछ, हाम्रो चाहिँ माप्या चाहिँ पालिकामा चाहिँ हाम्रो चाहिँ त्यो श्रमदान गरिरहेको थियो। अब त्यसरी लागिरहेछ गाउँघरमा। त्यसकारण पनि सबै सोलुखुम्बुवासी लगायत नेपाल अधिराज्यमा रहेका तमाम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जेन्जीहरूमा म विनम्र आग्रह गर्न चाहन्छु, साँच्चै नेपाल र नेपालीहरूको भाग्य र भविष्य निर्माण गर्ने हो भने श्रम संस्कृतिमा एकाकार हुनुको विकल्प छैन। त्यसकारण म यहाँ एकाकार हुनको निम्ति र नेपाल र नेपालीहरूको भविष्य र भाग्य निर्माणको निम्ति चाहिँ सबैजना एक ठाउँ उभिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हस्, नमस्कार। हस्।
नमस्कार।